हेलो मिनासान, सबैजनालाई कोनिचिवा, नमस्कार। म जापानिज ल्याङ्ग्वेज टिचर मदन अधिकारी। मैले चाहिँ आज हजुरहरूलाई जापानिज ल्याङ्ग्वेजको बेसिक हिरागाना स्क्रिप्टबाट सिकाउन गइरहेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा चाहिँ मैले हजुरहरूलाई स्टेप बाई स्टेप कसरी चाहिँ हिरागाना काताकाना लेख्ने भन्ने देखाउँदैछु। सुरुमा हिरागानाको भवेल साउन्डबाट जाउँ। यो पाँचवटा चाहिँ भवेलमा पर्छन्। यसलाई सुरुमा आ भनेर भनिन्छ यो शब्दलाई, यो स्क्रिप्टलाई। यसलाई इ भनेर भनिन्छ, यसलाई उ भनेर भनिन्छ, यसलाई ए भनेर भनिन्छ, यसलाई ओ भनेर भनिन्छ। जस्तै हामीले इङ्ग्लिसमा चाहिँ AEIOU भनेर पढेका थियौँ। हाम्रो नेपालीमा चाहिँ आ इ उ ए ओ ऐ ओ औ अम अ भनेर पढेका थियौँ नि। त्यस्तै गरी यो पनि हाम्रो जापानिज ल्याङ्ग्वेजको भवेल साउन्डमा पर्छन् है त। पाँचवटा आ इ उ ए ओ, आ इ उ ए ओ। सुरुमा अब मैले हजुरहरूलाई आबाट लेख्न स्टार्ट सिकाउँदैछु। आको लागि सुरुमा त्यसो धर्को तान्नु होला, थोरै छड्के छड्के परेको। अनि त्यसपछि माथिबाट थोरै छड्के धर्को तानेर यही लाइनमा लिएर आउनु होला। त्यसपछि यहाँबाट स्टार्टिङ गर्नु होला, यहाँबाट स्टार्टिङ गरेर यताबाट घुमाएर छोडिदिनु होला। यो चाहिँ के भयो त? आ भयो। फेरि म अर्को पनि लेखेर सिकाउँछु हजुरहरूलाई। सुरुमा थोरै छड्के परेको तेर्सो धर्को तान्नु होला, त्यसपछि यहाँबाट स्टार्टिङ गरेर थोरै घुमाएर फेरि यहीँ जोड्नु होला। त्यसपछि हजुरहरूले यहाँबाट स्टार्टिङ गरेर यसो घुमाएर यति गर्नुभयो भने के हुन्छ त? यो आ हुन जान्छ। फेरि अर्को पनि सिकाउँछु। सुरुमा तेर्सो थोरै छड्के परेको, अनि यहाँबाट स्टार्टिङ गरेर फेरि यहीँ फर्किनु होला। त्यसपछि यहाँबाट स्टार्ट गरेर यता घुमाएर यता छोडिदिनु भयो भने के हुन्छ त? हाम्रो आ हुन जान्छ, काताकानाको आ। त्यस्तै यहाँ तलपट्टि लेखेर देखाउँछु म हजुरहरूलाई। सुरुमा तेर्सो, त्यसपछि थोरै छड्के परेको धर्को तानेर घुमाउने, त्यसपछि यहाँबाट स्टार्टिङ गरेर यताबाट यता घुमाउने, थोरै यताबाट मेरो छुट्यो। त्यस्तै कसै कसैले चाहिँ सिधा गरी तानेर यसलाई पनि सिधा गरेर यसरी नै गरेको देखाउँछु, देखाइरहेका हुन्छन्। यसरी चाहिँ सकेसम्म नगर्नु होला। थोरै माथिको धर्को थोरै तलतिरबाट उकालो लागेको टाइपको यताबाट तानेर थोरै छड्के परेको यताबाट घुमाएर यता गरिदिनु होला। यो चाहिँ के हुन जान्छ त? आ हुन जान्छ। अब नेक्स्टमा रहेको छ इको पालो। इको लागि सुरुमा हजुरहरूले थोरै घुमेको तानेर यहाँनिरबाट चुच्चो बनाइदिनु होला। चुच्चो छ है यहाँनिर, चुच्चो बनाउनु छुटाउनु हुँदैन है त। त्यसपछि हजुरहरूले यताबाट तानिदिनु होला। यो चाहिँ के हुन जान्छ त? इ हुन जान्छ, इ। फेरि अर्को लेखिदिन्छु म, यहाँबाट थोरै तानेर चुच्चो पारिदिने, त्यसपछि यतापट्टिबाट तानिदिने अर्को। त्यस्तै अर्को एउटा सिकाउँछु, यहाँबाट यता तानेर चुच्चो पारिदिने, यतापट्टिबाट अर्को तान्नु पर्यो। तल म खाली ठाउँमा लेख्छु, बक्सा नभएको ठाउँमा। यताबाट तानेर यता चुच्चो बनाउने, यताबाट तानेपछि के हुन गयो त? हाम्रो इ हुन गयो, काताकाना हिरागानाको इ। अब नेक्स्टमा रहेको छ उको पालो। उको लागि पनि सुरुमा हजुरहरूले माथिपट्टिबाट टुप्पी तानिदिनु होला, टुप्पी जस्तै भनौँ। त्यसपछि थोरै यहाँबाट स्टार्ट गर्नु होला घुमाउनुलाई, यहाँनिरसम्म आएर छोडिदिनु होला। यहाँबाट टुप्पी तानिदिनु, यहाँबाट घुमाएर यहीँनिरसम्म आइपुगेपछि छोडिदिनु होला। यो जहाँनिरबाट स्टार्टिङ भएको छ त्यहाँनिरसम्म लिएर आएर छोडिसकेपछि चाहिँ हाम्रो के हुन्छ त? ऊ हुन जान्छ। फेरि अर्को लेखेर देखाउँछु म, माथिबाट टुप्पी तान्नु होला, यतापट्टिबाट तानेर यहाँसम्म आएर छोडिदिनु भयो भने के हुन्छ त? ऊ हुन जान्छ। माथिपट्टि चाहिँ नछुनु होला है त, छुनु होला फेरि हजुरहरूले। म फेरि तलपट्टि खाली ठाउँमा लेखेर देखाउँछु, थोरै टुप्पी तान्नु पर्यो, त्यसपछि यताबाट घुमाएर यहाँनिर आएर छोडिदिनु होला। यो चाहिँ के हुन जान्छ त? हाम्रो ऊ हुन जान्छ, ऊ काताकाना हिरागानाको ऊ। अब नेक्स्टमा रहेको छ ए को पालो। ए को लागि सुरुमा फेरि उको जस्तै माथिबाट टुप्पी तानिदिनु होला हजुरहरूले एउटा। त्यसपछि यहाँबाट थोरै माथितिर गएर तलतिर झर्नु होला, अलिकति माथि गएर बिचतिर गएर यता गएर माथितिर फर्काइदिनु होला। फेरि पनि देखाउँछु म, छड्के धर्को तान्नु होला उको जस्तै, यहाँबाट गएर तल झर्नु होला जेड जस्तो टाइपको, अनि फेरि बिचतिर गएर यता तलतिर झरेर माथितिर फर्काइदिनु होला। यो चाहिँ के हुन जान्छ त? ए हुन जान्छ। मैले फेरि अर्को खाली ठाउँमा लेखेर देखाएँ हजुरहरूलाई। माथिबाट टुप्पी तानिदिनु होला, थोरै तलबाट माथितिर उकालो लागेर तल झर्नु होला, फेरि अलिकति माथि बिचसम्म पुगेर तलतिर झरेर मास्तिर फर्काइदिनु होला। यो चाहिँ ए हुन जान्छ, ए लेटर हुन जान्छ। अब नेक्स्टमा छ भवेलको लास्टको वर्ड छ ओ को पालो। ओ को लागि सुरुमा हजुरहरूले तेर्सो धर्को तान्नु होला, त्यसपछि माथिबाट तल तानेर बिच आएर बिचमा घुमाइदिनु होला, घुमाएर यहाँनिर तानिदिनु होला। अर्को टुपी सिधा धर्को तान्नु होला, बिचबाट आएर यता बटारेर हजुरहरूले यहाँनिरबाट थोप्लो तानिदिनु होला। यो चाहिँ के हुन जान्छ त? ओ हुन जान्छ। त्यस्तै मैले हजुरहरूलाई खाली ठाउँमा लेखेर देखाउँछु। सुरुमा तेर्सो धर्को तान्नु होला, माथिबाट तल झरेर यताबाट बटारिदिनु होला, त्यसपछि यहाँनिर अर्को तानिदिनु होला साइडबाट छड्के परेको। यो चाहिँ के भयो त? भवेलको आ, इ, उ, ए, ओ हुन गयो। अब मैले त्यसपछि हजुरहरूलाई हाम्रो भवेल पाँचवटा सकिसकेको छ। अब नेक्स्टमा रहेको छ, नेक्स्टमा चाहिँ हजुरहरूले यसलाई चाहिँ काको लाइन भनेर बुझ्नुभयो भने इजी हुनसक्छ हजुरहरूलाई बुझ्नको लागि। यसलाई चाहिँ हजुरहरूले काको लाइन भनेर बुझ्नु होला, काको लाइन, काको लाइन भनेर बुझ्नुभयो भने ठिक हुन्छ है त। जस्तै अघि आको आ पछि इ, उ, ए, ओ आएको थियो भने का पछि नि के गरी आउँछ त? का, कि, कु, के, को। भवेलको प्रयोग चाहिँ कहाँनिर हुन्छ त भन्दाखेरि हजुरहरूले का भन्दाखेरि अघि हामीले आ पढेका थियौँ नि साइडमा, हो लास्टमा चाहिँ यसको का पढिसकेपछि लास्टमा आ साउन्ड आउँछ साइलेन्ट भएर। त्यस्तै कि साउन्ड, कि भनेर पढ्दाखेरि लास्टमा इ आउँछ। त्यस्तै कु भनेर पढ्नुभयो भने हजुरहरूले लास्टमा उ साउन्ड आउँछ। के भनेर पढ्नुभयो भने ए साउन्ड आउँछ। को भनेर पढ्नुभयो भने ओ साउन्ड आउँछ है त। भवेलको प्रयोग चाहिँ कहाँ हुँदो रहेछ भन्ने थाहा पाउनुभयो होला नि हजुरहरूले होइन। भवेललाई चाहिँ यसै गरी हजुरले यो साउन्डमा चाहिँ आ आउँछ, यसमा इ आउँछ, यसमा उ आउँछ, यसमा ए आउँछ, यसमा ओ आउँछ भनेर सम्झिनु भयो भने तपाईँहरूले भोलि पर्सि N5 को 14 लेसनबाट मास्तिर पढिसकेपछि हजुरहरूलाई एकदमै कण्ठ गर्नको लागि धेरै कुराको लागि सपोर्ट हुने कारणले त्यो कुरालाई चाहिँ हजुरहरूले एकदम दिमागमा राख्नुहोला। अब मैले सरस्वती हजुरहरूलाई काको लाइन लेख्न सिकाउँदैछु। सुरुमा काको लागि तेर्सो धर्को तानेर थोरै छड्के परेको धर्को तानेर यहाँनिर चुच्चो बनाइदिनु होला। त्यसपछि यतापट्टिबाट तानिदिनु होला अनि यहाँबाट तानिदिनु होला। अर्को थोरै तेर्सो धर्को तानेर यता जानु होला, चुच्चो बनाइदिनु होला, यताबाट तानेर यहाँनिर का लेखिदिनु होला। सुरुमा तेर्सो धर्को तानेर यहाँनिर थोरै छड्के बनाएर चुच्चो बनाइदिनु होला। फेरि अर्को पनि छड्के परेकै धर्को तानिदिनु होला। त्यसपछि यहाँबाट माथिपट्टिबाट यसलाई ओढाइदिनु होला। म खाली ठाउँमा लेख्दैछु। सुरुमा तेर्सो तान्नु होला, फेरि यहाँबाट छड्के तानेर चुच्चो पारिदिनु होला। त्यसपछि हजुरहरूले यतापट्टिबाट अर्को छड्के धर्को तानिदिनु होला। पछि यताबाट तानिदिनु भयो भने के हुन्छ त? का हुन जान्छ। यसलाई चाहिँ का भनेर पढ्नु पर्यो हजुरहरूले, का। यो अक्षर के हुन्छ त? कि भनेर पढ्नुपर्छ यसलाई, कि। यसलाई कु भनेर पढ्नुपर्छ, यसलाई के भनेर पढ्नुपर्छ, यसलाई को भनेर पढ्नुपर्छ। त का, कि, कु, के, को, का, कि, कु, के, को। अब नेक्स्टमा रहेको छ कि लेख्नको लागि सुरुमा हजुरहरूले दुईटा थोरै थोरै छड्के परेको तानिनुहुन्छ, सिधा तान्दा पनि केही फरक पर्दैन, धर्को तान्नु होला। अनि थोरै थड्के परेको धर्को तानेर त्यहाँनिर चुच्चो बनाइदिनु होला। त्यसपछि हजुरहरूले यतापट्टिबाट एउटा तानिदिनु होला। मैले फेरि पनि लेखेर सिकाउँछु। दुईवटा धर्को तान्नु होला, त्यसपछि यहाँबाट चुच्चो पारेर छड्के पारेर चुच्चो पारिदिनु होला, यतापट्टिबाट तानिदिनु होला। खाली ठाउँमा लेखेर देखाउँछु। सुरुमा तेर्सो धर्को तान्नु होला दुईवटा, त्यसपछि यहाँबाट ठाडो तानेर चुच्चो पारिदिनु होला, त्यसपछि यतापट्टिबाट घुमाइदिनु होला। यो के हुन जान्छ त? कि हुन जान्छ, कि। अब नेक्स्टमा रहेको छ कुको पालो। कुको लागि चाहिँ हजुरहरूले हात नछोडिकन एकै स्टेपमा लेख्न सक्नुहुन्छ, चराको चुच्चो जस्तो। यहाँबाट स्टार्ट गरेर तल झर्नु होला, फेरि यताबाट यता झर्नु होला। त्यो चाहिँ के हुन जान्छ त? कु हुन जान्छ, कु। म खाली ठाउँमा लेखेर देखाउँछु हजुरहरूलाई। यताबाट तल झर्नु होला, त्यसपछि यतापट्टिबाट तानिदिनु होला। त्यो चाहिँ के हुन जान्छ त? कु हुन जान्छ, काताकानाको कु। चराको चुच्चो जस्तो आयो भने चाहिँ काताकानाको कु हुन्छ भनेर सम्झिनु होला। अब नेक्स्टमा रहेको छ त्यस्तै के को पालो रहेको छ। के को लागि हजुरहरूले सुरुमा थोरै छड्के धर्को तानेर यहाँ चुच्चो पारिदिनु होला, त्यसपछि तेर्सो धर्को तान्नु होला, त्यसपछि माथिबाट छड्के परेकै धर्को तानेर यसरी छोडिदिनु होला। के हुन्छ त? यो हाम्रो के हुन जान्छ।
थोरै बटारेको घुम्टो परेको जस्तो तानिदिनु होला, यहाँनिर चुच्चो पारिदिनु होला, तेर्सो धर्को तानिदिनु होला। यसको ठ्याक्क बिचबाट फेरि उसलाई साइड मिल्ने गरी अर्को छड्के परेकै धर्को तानिदिनु होला। मैले खाली ठाउँमा पनि लेखेर देखाउँछु हजुरहरूलाई। सुरुमा थोरै छड्के परेको घुमेको घुमेको टाइपको तानेर चुच्चो पार्नु होला, अर्को तेर्सो धर्को तानेर यतापट्टिबाट घुमाइदिनु होला। यो के हुन्छ त? के हुन जान्छ, के लेटर हुन जान्छ। अब त्यसै नेक्स्टमा रहेको छ को को पालो। को को पालो, को को लागि हजुरहरूले सुरुमा यसरी चुच्चो पारेको धर्को तानिदिनु होला, चुच्चो पारिदिनु होला, यताबाट तलपट्टिबाट यता सट्ट तानिदिनु होला, यो चाहिँ को हुन जान्छ। यतापट्टिबाट तानेर चुच्चो पारिदिनु होला, यताबाट सट्ट पारिदिनु भने के हुन्छ त? को हुन जान्छ। मैले फेरि पनि हजुरहरूलाई लेखेर देखाएँ। यहाँनिरबाट थोरै चुच्चो पारिदिनु होला, त्यसपछि यतापट्टिबाट सट्ट परेको अर्को छड्के परेको कट परेको धर्को तानेर छोडिदिनु भयो भने के हुन्छ त? यो को लेटर हुन जान्छ, को। हेर्नु त कति इजी छ। का, कि, कु, के, को। अब नेक्स्टमा रहेको छ साको लाइन। यसलाई चाहिँ हजुरहरूले साको लाइन भनेर कन्ठ गर्नुभयो भने इजी हुनसक्छ। साको लाइन है त। साको लागि चाहिँ हजुरहरूले अघि न कि लेख्न लागि के गर्नुभएको थियो त भन्दाखेरि कीको लागि चाहिँ हजुरहरूले थोरै छड्के परेको दुईवटा धर्को तेर्सो तानेर यसमा नि अर्को छड्केले काटिदिएर चुच्चो बनाइदिएर यतापट्टि तान्नुभएको थियो नि। अब साको लागि चाहिँ हजुरहरूले यो एउटा माथिको अथवा तलको धर्को तान्नु भएन भने के हुन्छ त? यो सा लेटर हुन जान्छ, सा। त्यसको लागि सुरुमा थोरै अलिकति छड्के परेको धर्को तान्नु होला, छड्के परेको धर्को तानेर चुच्चो बनाइदिनु होला, त्यसपछि यतापट्टिबाट तानिदिनु होला। कीको जस्तै सेम एउटै सिस्टम हो, जस्ट कीमा चाहिँ दुईवटा हुन्छ भने सामा चाहिँ एउटा मात्रै हुन जान्छ, त्यति मात्रै ख्याल गर्नु होला। अब सीको लागि चाहिँ हजुरहरूले हेर्दाखेरि चाहिँ ठ्याक्कै इङ्ग्लिसको सी जस्तै देखिन्छ, तर इङ्ग्लिसको सी र यसमा के फरक छ त भन्दाखेरि इङ्ग्लिसको सीलाई चाहिँ हजुरहरूले माथिबाटै घुमाएर छोडिदिनुहुन्छ भने यसरी लेख्नुहुन्छ भने जापानिज सीलाई चाहिँ कसरी लेख्नुहुन्छ त भन्दाखेरि माथिबाट तल आउन्जेलसम्म थोरै ठाडै पार्नु होला, अनि त्यसपछि बल्ल यहाँ मात्रै घुमाउनुपर्छ। माथिबाट तल झरुन्जेलसम्म सिधै, त्यसपछि यहाँबाट बल्ल घुमाउनु होला। यो चाहिँ के हुन्छ त यसो हेर्दाखेरि एल जस्तो चाहिँ देखिन्छ, तर एलसँग चाहिँ ठ्याक्कै मिल्दैन है त। किन त भन्दाखेरि एल पनि हामीले ठाडो तानेर तेर्सो तानिदिन्छौँ, त्यही भएर माथिबाट सिधा झर्नु होला, यहाँबाट थोरै घुमाएर छोडिदिनु भयो भने के हुन्छ त यो सी हुन जान्छ। यो सा हुनु गयो भने यो सी, यो सु, यो से, यो चाहिँ सो हुन गयो। अब त्यस्तै नेक्स्टमा रहेको छ सुरुमा हजुरहरूले सुको लागि एउटा तेर्सो धर्को तान्नु होला, त्यसपछि ठाडो धर्को तानेर यहाँबाट घुमाएर 9 लेखिदिनु होला। 9 हेर्नु त कति इजी छ। सुरुमा तेर्सो धर्को तान्नु होला, ठाडो धर्को तान्नु होला, अनि यहाँबाट लास्टमा 9 लेखिदिनु होला। फेरि पनि यो अलिकति असिलो भएर फेरि लेखिदिन्छु। सुरुमा तेर्सो धर्को तान्नु होला, ठाडो धर्को तानेर यहाँबाट 9 लेखिदिनु होला। फेरि पनि यहाँ तलपट्टि खाली ठाउँमा लेख्छु। सुरुमा तेर्सो तान्नु होला, ठाडो तान्नु होला, त्यसपछि यहाँबाट हजुरहरूले 9 लेखिदिनु होला। यो के हुन गयो त सु हुन गयो। सुरुमा तेर्सो तान्नु होला, यसरी लेख्न मिल्छ, ठाडो तान्नु होला, यत्तिकै छोडिदिनु भने मिल्यो है त हजुरहरूले। सुरुमा तेर्सो तान्ने, ठाडो तानेर 9 लेखेर यत्तिकै छोडिदिनु भने मिल्यो, यतापट्टि घुमाउँदा नि फरक चाहिँ पर्दैन है त। अब नेक्स्टमा रहेको छ सेको पालो। सेको लागि सुरुमा हजुरहरूले तेर्सो धर्को तान्नु होला, त्यसपछि यतापट्टिबाट यहाँनिर चाहिँ चुच्चो देखाइएको छैन, यो कुन चाहिँ फ्रन्ट भएको भएर हो, यहाँनिर हजुरहरूले चुच्चो पार्नु होला। त्यसपछि यतापट्टिबाट ठाडो झरेर यता जानु होला, यो चाहिँ के हुन्छ त से हुन जान्छ। सुरुमा तेर्सो धर्को तान्नु होला, यहाँबाट चुच्चो बनाएर ठाडो तानेर चुच्चो बनाइदिनु होला, यतापट्टिबाट गर्नु जानुभयो भने के हुन्छ त से हुन जान्छ। नेक्स्टमा त्यस्तै म खाली ठाउँमा लेख्दैछु। तेर्सो धर्को तान्नु होला, ठाडो धर्को तानेर यहाँनिर चुच्चो बनाइदिनु होला, त्यसपछि यतापट्टिबाट जानुभयो भने के हुन्छ त से हुन जान्छ, से हुन जान्छ। यसलाई चाहिँ से भनेर भनिन्छ। अब नेक्स्टमा रहेको छ सोको पालो। सोको एकदम इजी छ हजुरहरूलाई लेख्नको लागि। सुरुमा अघि हामीले ए लेख्नको लागि यति गरेको थियौँ नि, यति गर्नु होला, अनि तेर्सो जानु होला, यता झरेर यता फर्काइदिनु होला। ए को लागि हामीले अघि यस्तो तल सिधा गरेर यता झरेर तेर्सो गएका थियौँ, त्यसको लागि चाहिँ जेटमा हजुरहरूले यतापट्टिबाट अर्को फर्काइदिनु भयो भने के हुन्छ त सो हुन्छ, सो हुन जान्छ। सरी मैले यहाँ जापानीबाट लेखेको छु, सो हुन जान्छ। नभए हजुरहरूले 3 लेखेर 3लाई यताबाट फर्काइदिनु भनेर बुझ्नुभयो भने फरक चाहिँ पर्दैन है त। सुरुमा जेड लेख्ने, नभए जेड लेखेर यतापट्टिबाट फर्काइदिने भनेर सम्झिनु भयो भने नि एकदम इजी हुन्छ। तल पनि लेखेर देखाउँछु म। सुरुमा जेड लेख्नु होला, जेड लेखेर यतापट्टिबाट फर्काइदिनु भयो भने के हुन्छ त? सो हुन्छ हाम्रो सो। ल हेर्नु त कति सजिलो छ। साको लागि चाहिँ कीको चाहिँ दुईवटा हुन्छ भने साको एउटा मात्रै हुन्छ भने सम्झिनु भयो भने इजी भयो। सी चाहिँ एल जस्तै हो, एलको चाहिँ तल तेर्सो हुन्छ भने ठाडो तानेर तेर्सो हुन्छ भने त्यसको थोरै घुमेको हुन्छ है भनेर सम्झिनु भयो भने सजिलो हुन्छ हजुरहरूले। त्यस्तै सुको लागि तेर्सो धर्को तानेर ठाडो तानेर लास्टमा 9 लेख्ने भनेर सम्झिनु भयो भने इजी हुन्छ हजुरहरूलाई। त्यस्तै सेको लागि चाहिँ हजुरहरूले सुरुमा यताबाट तेर्सो धर्को तानेर ठाडो तानेर यताबाट गर्नुभयो भने इजी भयो। सोको लागि चाहिँ के गर्नु पर्यो त? सुरुमा जेड लेख्ने, जेड लेखेर फेरि जेडको ठ्याक्क यहाँनिरबाट उल्टो सी लेख्ने, सी लेख्ने भनेर सम्झिनु भयो भने इजी हुन्छ है त। कस्तो भन्दाखेरि यहाँनिरबाट जेड लेख्नुभयो, जेडबाट यहाँनिर सी लेख्ने भनेर सम्झिनु भयो भने बुझ्नु चाहिँ इजी नै हुन्छ। अब नेक्स्टमा रहेको छ, हामीले 15वटा पढिसकेका छौँ, आ का सा को लाइन हामीले पढिसकेका छौँ भने अब नेक्स्टमा रहेको छ हाम्रो ताको लाइन। ताको लाइनको लागि हजुरहरूलाई म एकदमै इजी तरिकाले सिकाउँछु। सुरुमा हजुरहरूले तेर्सो धर्को तान्नु होला, त्यसपछि थोरै छड्के परेको धर्को तानेर दुईवटा धर्को तानिदिनु भयो भने के हुन्छ त हाम्रो यो ता हुन जान्छ। सुरुमा तेर्सो धर्को तान्नु होला, छड्के परेको धर्को तान्नु होला, दुईवटा तेर्सो धर्को तानिदिनु भयो भने के हुन्छ त हाम्रो यो ता हुन जान्छ। तल खाली ठाउँमा पनि म लेखेर देखाउँछु हजुरहरूलाई। सुरुमा तेर्सो धर्को, छड्के परेको धर्को, ठाडो परेको, त्यसपछि दुईवटा तेर्सो, यो चाहिँ हाम्रो के हुन जान्छ त ता। तापछि ती हुनु पर्यो है नि, तर यहाँ चाहिँ ती नभइकन के हुन्छ त भन्दाखेरि ची हुन जान्छ, ची। तापछि ती हुनु पर्थ्यो तर ची हुन्छ यहाँनिर चाहिँ हजुरहरूले ख्याल गर्नु होला। ची पछि चु हुन्छ, चु, तु नभइकन चु हुन जान्छ, यो पनि ख्याल गर्नु होला। त्यसपछि चाहिँ फेरि के आउँछ त माथिकै लाइन आउँछ, तेकै पाला आउँछ, ते ते, त्यसपछि तोकै पाला आउँछ। अब नेक्स्टमा चीको पालो छ। चीको लागि सुरुमा तेर्सो धर्को तान्नु होला, तेर्सो धर्को तानेर माथिबाट ठाडो तानेर 5 लेख्नु होला। 5, 5को चाहिँ कस्तो हुन्छ त हाम्रो इङ्ग्लिसको 5 चाहिँ यस्तो हुन्छ भने यसको लागि चाहिँ अलिकति यतासम्म आएको हुन्छ, माथिबाट ठाडो पनि हुन्छ भन्ने सम्झिनु भयो भने इजी हुन्छ हजुरहरूले। तर लेख्दाखेरि चाहिँ स्टेप बाई लेख्नुपर्ने भएको हुनाले सुरुमा तेर्सो धर्को तान्नु होला, थोरै छड्के परेको धर्को तानेर चुच्चो यतापट्टि फर्काइदिनु होला, 5 लेखिदिनु होला। त्यति गर्यो भने के हुन्छ त ची हुन जान्छ। चुको लागि चाहिँ एकदमै इजी छ, यहाँबाट स्टार्टिङ गरेर यतापट्टि घुमाएर छोडिदिनु भयो भने चु हुन जान्छ, यहाँबाट घुमाएर यतापट्टि छोडिदिनु भयो भने चु हुन जान्छ। त्यस्तै मैले खाली ठाउँमा पनि लेखेर देखाउँछु हजुरहरूलाई। यहाँबाट घुमाएर यत्तिकै छोडिदिनु भयो भने के हुन्छ त चु हुन जान्छ, यहाँबाट घुमाएर छोडिदिनु भयो चु हुन जान्छ। अब तेको लागि एकदम इजी छ हजुरहरूलाई सम्झिनको लागि। कस्तो त भन्दाखेरि हामीले नेपालीको 8 लेख्दाखेरि कसरी लेख्छौँ त यसरी लेख्छौँ नि। नेपालीको 8को यो चाहिँ नभएको है चाहिँ के भयो त ते भयो काताकानाको। हेर्नु त सुरुमा तेर्सो जाने, त्यसपछि यताबाटैबाट उल्टो चु लेख्ने, यो उल्टो चु लेखेपछि के भयो त तेर्सो धर्कोमा उल्टो चु लेख्नु भयो भने ते हुन जान्छ। जस्तै नेपालीको 8 पनि यहाँबाट यति गरेर यति गरेर यता अलिक परसम्म गएको हुन्छ, जस यो नगएको चाहिँ के भयो त हाम्रो 8 भयो। यो गएन भने चाहिँ हाम्रो ते हुन जान्छ हिरागानाको जापानिज ल्याङ्ग्वेजको, यतापट्टि तेर्सो गयो भने चाहिँ 8 हुन जान्छ। त्यतिमा ख्याल गर्नुभयो भने इजी हुन्छ। त्यस्तै नेक्स्टमा छ हजुरहरूले थोरै छड्के परेको एउटा धर्को तानेर ठ्याक्कै यो अहिले माथिको चुको उल्टो लेख्नुभयो भने के हुन्छ त तो हुन जान्छ। अर्को धर्को तानेर चुको ठ्याक्कै उल्टो लेख्नुभयो भने तो हुन जान्छ। ल हेर्नु त कति इजी छ, ता ची चु ते तो, इजी छ कि छैन हेर्नु त हजुरहरूलाई बुझ्नको लागि। अब नेक्स्टमा रहेको छ नाको पालो। नाको पनि म हजुरहरूलाई लेख्नको लागि एकदम इजी तरिकाले सिकाउँदैछु, मेरो भिडियोलाई ध्यान दिएर हेर्नुहोला। नाको लागि यो चाहिँ के भयो त भन्दाखेरि नाको लाइन भनेर सम्झिनु होला हजुरहरूले। नाको लाइन यो ना हुन जान्छ, यो नि हुन जान्छ, यो नु हुन जान्छ, यो ने हुन जान्छ, यो नो हुन जान्छ। यो ना नि नु ने नोको लागि चाहिँ अलिकति यो अलिकति असिलो छ, त्यसपछि यो पनि अलिकति असिलो छ, हजुरहरूले ख्याल गरेर हेर्नु होला है त। सुरुमा नाको लागि के गर्नु पर्यो त अहिलेको ताको जस्तै सेम ताको जत्तिकै गर्नु होला, त्यसपछि यतापट्टिबाट एउटा छड्के धर्को तानिदिनु होला।
त्यसपछि हजुरहरूले यहाँबाट बटारेर यता गरिदिनु भयो भने के हुन्छ त? ना हुन जान्छ। फेरि पनि लेखिदिन्छु म, सुरुमा तेर्सो धर्को, त्यसपछि छड्के धर्को तानेर, त्यसपछि यतापट्टिबाट तानेर यतापट्टिबाट घुमाएर काटिदिनु भयो भने के हुन्छ त? ना हुन जान्छ। खाली ठाउँमा पनि लेखेर देखाउँछु म हजुरहरूलाई। सुरुमा तेर्सो धर्को तान्नु होला, थोरै छड्के धर्को तान्नु होला, यतापट्टिबाट तान्नु होला, यतापट्टिबाट घुमाएर यहाँबाट काटेर बटारिदिनु भयो भने के हुन्छ त? ना हुन जान्छ। अब निको लागि एकदमै इजी छ। थोरै छड्के परेको धर्को तानेर चुच्चो तानिदिनु होला। त्यसपछि हजुरहरूले अहिले को लेख्नु भएको थियो नि, को जस्तै लेखिदिनु भयो भने नि हुन जान्छ। थोरै छड्के परेको धर्को तानेर चुच्चो पारिदिनु होला, को जस्तै गरी लेखिदिनु होला, के हुन्छ त? यो नि हुन जान्छ। अब नुको लागि चाहिँ अलिकति गाह्रो छ, यहाँ तल पनि लेख्थेँ मैले निको लागि हजुरहरूलाई। नुको लागि चाहिँ सुरुमा यति गर्नु होला, यति तान्नु होला, त्यसपछि यहाँबाट स्टार्टिङ गरेर यताबाट बटारिदिनु होला, यसलाई काटिदिनु होला, फेरि तल झरेर यहाँनिर फेरि बटारिदिनु होला, यहाँनिरबाट यता तान्नु होला, त्यसपछि म स्टेप बाई स्टेप लेख्छु, यता गर्नु होला, त्यसपछि यहाँबाट स्टार्टिङ गरेर यहाँबाट घुमाउनु होला, त्यसपछि यहाँबाट काटिदिनु होला, फेरि है त यता गर्ने, यताबाट यता घुमेर यहाँनिरबाट बटारिदिनु होला हजुरहरूले। हेर त कति इजी छ, इजी छ कि छैन त? अब म यतापट्टि खाली ठाउँमा पनि लेखिदिन्छु हजुरहरूलाई। यतापट्टिबाट गर्नु होला, यहाँबाट स्टार्टिङ गरेर यता तल झरेर यहाँबाट घुमाइदिनु भयो भने के हुन्छ त? नु हुन जान्छ। अब नेको लागि चाहिँ सुरुमा ठाडो धर्को तान्नु होला, ठाडो धर्को तानेर हजुरहरूले यहाँबाट गएर जेड लेख्नु होला, जेड टाइपको। जेडबाट पनि फेरि उता तल झरेर यताबाट बटाइदिनु भयो भने के हुन्छ त? ने हुन जान्छ। फेरि पनि ठाडो तान्नु होला, जेड लेख्नु होला, अझै तल गएर तल बटारिदिनु होला। तल पनि लेखिदिन्छु म हजुरहरूलाई, ठाडो तान्नु होला, जेड लेख्नु होला, त्यसपछि यहाँबाट तल गएर बटारिदिनु होला। अब नेक्स्टमा रहेको छ नोको पालो। नोको चाहिँ एकदमै इजी छ। हजुरहरूले यहाँबाट स्टार्टिङ गरेर थोरै गरेर यतापट्टिबाट बटारिदिएर घुमाइदिनु भयो, थोरै छड्के गरेर यतापट्टि बटारेर घुमाइदिनु भयो भने के हुन्छ त? नो हुन जान्छ। तल पनि लेखेर देखाउँछु म हजुरहरूलाई। यताबाट घुमाएर यतापट्टिबाट हजुरहरूले गरिदिनु भयो भने के हुन्छ त? यो नो हुन जान्छ। इजी छ कि छैन त? हेर्नु त, हिरागाना काताकाना पढ्नको लागि हजुरहरू अब जापानिज ल्याङ्ग्वेज पढ्नको लागि कन्सल्टेन्सीसम्म धाइ धाइ गइरहनु पर्ने आवश्यकता छ त छैन नि। अब नेक्स्टमा रहेको छ हाको पालो, हाको लाइन। हाको लाइन पनि एकदमै इजी छ। सुरुमा अघि निको लागि जस्तै थोरै छड्के परेको धर्को तानेर चुच्चो पारिदिनु होला, तेर्सो धर्को तानेर यतापट्टिबाट बटारिदिनु भयो भने हा हुन जान्छ। निको जस्तै सुरुमा यतापट्टि परेको धर्को तानेर चुच्चो पारिदिनु होला, त्यसपछि तेर्सो धर्को तानेर माथिबाट ठाडो तानेर यता बटारिदिनु भयो भने हा हुन जान्छ। यो चाहिँ हा। He, he पछि हु हुनुपर्थ्यो, तर अब बादमा के हुन्छ त भन्दाखेरि हुको ठाउँमा फु हुन जान्छ। त्यसपछि यो चाहिँ फेरि हेमै जान्छ, त्यसपछि होमा जान्छ। त्यस्तै हाको लागि मैले फेरि खाली ठाउँमा लेखेर देखाएँ। थोरै छड्के परेको तानेर चुच्चो पार्ने, तेर्सो धर्को तानेर ठाडो तानेर यता बटारिदिनु होला। हिको लागि चाहिँ हजुरहरूले यहाँबाट स्टार्टिङ गरेर यता तल झरेर यतापट्टि बटारिदिनु होला। हिको लागि यताबाट तान्नु होला, एकै स्टेपमा लेख्नु पर्ने हुन्छ यो पनि। तल झर्नु होला, फेरि यतापट्टिबाट यता जानु होला। तल पनि लेखेर देखाउँछु म। यताबाट माथि जानु होला, तल झर्नु होला, यतापट्टि यु जस्तो बनाएर यतापट्टि लेख्नु होला। यो चाहिँ के हुन गयो त? ही हुन गयो। फुको चाहिँ दुई तरिकाले लेख्न मिल्छ, म हजुरलाई इजी तरिकाले सिकाउँछु। एउटा चाहिँ थोरै यतापट्टि बाङ्गेको धर्को तानेर चुच्चो पारिदिनु होला यतापट्टि। त्यसपछि अघि हामीले काताकानाको चु लेखेको थियौँ नि, हिरागानाको चु लेख्नु होला। त्यसपछि यतातिरबाट र यतातिरबाट तानिदिनु होला। एउटा स्टेप यो भयो। अर्को स्टेप चाहिँ हजुरहरूले सी लेख्नु होला। सी लेखेर सीको यतापट्टिबाट तान्नुभयो, यताबाट तान्नुभयो भने के हुन्छ त? फु हुन जान्छ। सी लेख्नुभयो, त्यसपछि यताबाट र यताबाट तान्नुभयो भने फु हुन जान्छ। अर्को तरिका चाहिँ कस्तो हो त? यस्तो गरेर छड्के तान्ने, चु लेखेर यताबाट यता तान्ने। म दुईवटा स्टेपबाट तल पनि लेखिदिन्छु। माथिबाट थोरै घुमेको छड्के धर्को तानेर चुच्चो पार्ने, काता हिरागानाको चु लेखेर यताबाट र यताबाट पुच्छर तानिदिने, अथवा 3 लेखेर हजुरहरूले यताबाट र यताबाट पुच्छर तानिदिन सक्नुहुन्छ। यो चाहिँ फु हुन गयो। यसको लागि चाहिँ हाम्रो गाउँघरतिर अङ्कुशे हुन्छ नि, अङ्कुशे जस्तै गरी तान्नु होला। अङ्कुशे टाइपको भनेर सम्झिनु भयो भने हजुरहरूलाई सम्झिन इजी हुनसक्छ। हे चाहिँ अङ्कुशे हुन्छ, फु चाहिँ 3मा दुईवटा पुच्छर झुन्ड्याएपछि फु हुन्छ भनेर सम्झिनु होला। हामा चाहिँ के थियो त भन्दाखेरि हजुरहरूको एउटा मात्रै तेर्सो धर्को थियो नि अघि न, हामा एउटा मात्रै तेर्सो थियो भने होमा चाहिँ माथिपट्टिबाट टोपी लाग्दिन्छ, टोपी लागेर बन्द भइदिन्छ। त्यो चाहिँ के हुन जान्छ त? हो हुन जान्छ। सेम एउटै प्रोसेसिङ हो। सुरुमा हजुरहरूले माथिको तान्नु होला, त्यसपछि अर्को बिचको तान्नु होला, माथिबाट तल झरेर यतापट्टि बटारिदिनु होला, थोरै निको जस्तो स्टेप गर्नु होला, त्यसपछि तेर्सो तानेर तानिदिनु होला दुईवटा, त्यसपछि हजुरहरूले माथिबाट तल झरेर यता बटारिदिनु होला। मैले खाली ठाउँमा पनि लेखिदिएँ तलपट्टि। सुरुमा थोरै छड्के परेको तानेर चुच्चो पारिदिनु होला, तेर्सो तान्नु होला, यताबाट बटारेर छोडिदिनु होला। यो चाहिँ के हुन गयो त? हो। हा हि फु हे हो हुन गयो। अब नेक्स्टमा रहेको छ माको लाइन। माको लागि पनि हजुरहरूले अघि न होको लास्टमा के गर्नुभएको थियो त? यसरी बन्द गर्नुभएको थियो नि। अब यो बन्द गरेको चाहिँ माथिसम्म आयो भने के हुन्छ त? मा हुन जान्छ। यो चाहिँ माको लाइन भनेर सम्झिनु होला हजुरहरूले। माको लाइन, माको लाइनमा के के हुन्छ त भन्दाखेरि मा, मी, मु, मे, मो हुन जान्छ। मा, मी, मु, मे, मो। माको लागि सुरुमा दुईवटा तेर्सो धर्को तान्नु होला, माथिबाट सिधा तानेर तल बटारिदिनु होला, दुईवटा तेर्सो धर्को तान्नु होला, ठाडो तानेर बटारिदिनु होला। तल खाली ठाउँमा पनि लेखेर देखाउँछु। दुईवटा तेर्सो धर्को तान्नु होला, माथिबाट तानेर बटारिदिनु होला। यो चाहिँ मा हुन जान्छ। मीको लागि चाहिँ हाम्रो म पनि कस्तो हुन्छ त? यस्तो हुन्छ नि। हो, यसलाई चाहिँ यतापट्टि अलिकति तल झर्छ, त्यसपछि यता तेर्सो जान्छ भनेर सम्झिनु भयो भने इजी हुनसक्छ है त। हाम्रो म जस्तै सुरुमा माथिबाट तलबाट माथि जानु होला, तल झरेर यता बटारिदिनु होला, यताबाट काटिदिनु होला, यताबाट यता गएर यता बटारिदिनु होला, यता काटिदिनु होला, तलबाट माथि जानु होला, तल झरेर फेरि यता बटारेर यता काटिदिनु होला, फेरि तल खाली ठाउँमा लेखेर देखाएँ, माथिबाट तल जानु होला, यता जानु होला, तेर्सो बटारेर यतापट्टि काटिदिनु होला। यो के हुन गयो त? मी हुन गयो। सुको लागि चाहिँ अघि हामीले के गरेका थियौँ त भन्दाखेरि ठाडो तानेर तेर्सो तानेर ठाडो तानेर यहाँनिर 9 लेखेका थियौँ। अब मुको लागि चाहिँ ठ्याक्कै उल्टो, सुरुमा तेर्सो धर्को तान्नु होला, ठाडो तानेर हजुरहरूले ए लेख्नु होला, इङ्ग्लिसको स्मल ए, त्यसपछि यहाँबाट अर्को एउटा तानिदिनु होला। सुरुमा तेर्सो धर्को तान्नु होला, ठाडो तल झरेर यहाँबाट ए लेखेर अनि हजुरहरूले यहाँनिरबाट एउटा तानिदिनु होला, यो चाहिँ मु हुन जान्छ। सुरुमा तेर्सो धर्को तान्नु होला, ठाडो तानेर लास्टमा ए लेखिदिनु होला, त्यसपछि यतापट्टिबाट बटा तानिदिनु भयो भने के हुन्छ त? हाम्रो मु हुन जान्छ। मेको लागि चाहिँ अघि हजुरहरूले नुलाई के गरेर लेख्नु भएको थियो त भन्दाखेरि यति गरेर यहाँबाट यता बटारेर यहाँनिर बटारिदिनु भएको थियो लास्टमा। अब मेको लागि चाहिँ हजुरहरूले यो नबटारिकन छोडिदिनु भयो भने के हुन्छ त? मे हुन जान्छ। ल हेर्नु है त, यति गर्ने, यति गरेर यता गएर यता झरेर छोडिदियो भने के भयो त? हाम्रो मे हुन गयो। यति गर्ने, यति गरेर यति गरेर छोडिदियो भने मे हुन गयो। तल खाली ठाउँमा पनि लेखेँ मैले, यति गर्नु होला, यताबाट बटारेर यति गरेर छोडिदिनु होला, यो चाहिँ मे हुन गयो। मोको लागि चाहिँ हजुरहरूले सुरुमा तेर्सो धर्को तान्नु होला, त्यसपछि यतापट्टिबाट चुच्चो पारेर छोडिदिनु होला, तेर्सो धर्को तान्नु होला, पट्टिबाट गएर चुच्चो पारेर छोडिदिनु होला, यो चाहिँ मो हुन गयो हाम्रो। मेरो भिडियो अलिकति लामो हुन गएको पनि हुनसक्छ। हिरागाना काताकाना पढ्दाखेरि हजुरहरूलाई 2 हप्ता 3 हप्तासम्म पनि लाग्ने भएकोले मेरो भिडियोलाई झर्को नमानिकन अन्तिमसम्म हेर्नुभयो भने चाहिँ हजुरहरूलाई एकदम इजी हुन्छ। नेक्स्टमा रहेको छ याको पालो। यसलाई चाहिँ मैले याको लाइन भनेर लेखिनँ हजुरहरूलाई, किन त भन्दाखेरि तिनवटा मात्रै छ, त्यही भएर मैले याको लाइन भनेर लेखिनँ। त्यसैले याक पनि दुई तरिकाले लेख्न सकिन्छ। एउटा चाहिँ हजुरहरूले कसरी लेख्न सक्नुहुन्छ त भन्दाखेरि थोरै यतापट्टि गएर चुच्चो पारेको धर्को अनि यतापट्टिबाट तानेर यतापट्टिबाट अर्को तानिदिनु भयो भने के हुन्छ त? या हुन जान्छ। अथवा हजुरहरूले यसरी तानेर चुच्चो पारिदिनु होला, यता तान्नु होला, यतापट्टि तानेर गर्न मिल्छ, दुई तरिकाले लेख्न मिल्छ। सुरुमा यताबाट तानेर चुच्चो पार्नु होला, त्यसपछि हजुरहरूले यहाँनिरबाट तान्नु होला बिचबाट, त्यसपछि यताबाट तान्नु होला, या हुन गयो। म दुई तरिकाबाट तल पनि लेखिदिन्छु। सुरुमा यतापट्टिबाट चुच्चो तानेर यता गर्नु होला, यता तानेर यतापट्टि तान्नुभयो भने के भयो त? यो या हुन गयो। सरी, मेरो अलिकति धेरै ढल्क्यो। सुरुमा थोरै चुच्चो पारेर यतापट्टि ढल्काउनु होला, त्यसपछि यता तान्नु होला, यता तान्नु होला, एउटा तरिकाबाट यो भयो। अर्को तरिका थोरै छड्के परेको उकालो तानेर यता छड्के परेको तान्नु होला, यता तानेर हजुरले यता तान्नु होला, यो चाहिँ के हुन गयो त? या हुन गयो। या यु यो। त्यस्तै नेक्स्टमा रहेको छ युको पालो। युको लागि अघि हामीले ची लेख्नको लागि के गरेका थियौँ त? यति तानेर यति गरेर यतापट्टि बटारेका थियौँ नि। हो, हजुरहरूले यहाँदेखि माथितिर नलेख्नु होला, यहाँदेखि मास्तिर नलेखिकन के गर्नु पर्यो त, यति गरेर यहाँनिर एउटा सी लेख्नु होला, उल्टो सी। अनि हजुरहरूले यहाँबाट बिचबाट यसरी काटिदिनु होला, यति गर्नु होला। त्यसपछि यहाँबाट काटिदिनु होला। तल खाली ठाउँमा पनि लेखेर देखाएँ मैले। यति गरेर सी लेख्नु होला, उल्टो सी, त्यसपछि यताबाट काटिदिनु होला। यो हुन गयो हाम्रो यो, सरी you. अब योको लागि पालो रहेको छ, सुरुमा तेर्सो धर्को तान्नु होला, त्यसपछि माथिबाट तल तानेर यताबाट बटारेर छोडिदिनु होला। यो हुन जान्छ यो। सिधा धर्को तान्नु होला एउटा, तल झर्नु होला, यताबाट बटारेर छोडिदिनु होला। यो हुन गयो यो। हेर्नु त कति इजी छ। अब नेक्स्टमा रहेको छ राको लाइन। यसलाई पनि मैले राको लाइन भनेर लेखेँ हजुरहरूलाई। राको लाइन, राको पनि एकदम इजी छ। हजुरहरूले अघि यु लेख्नुभएको थियो नि, यु लेख्नको लागि काट्नुभन्दा अगाडिसम्म जति लेख्नुभएको थियो नि सुरुमा त्यति लेख्नु होला। त्योभन्दा अगाडि चाहिँ हजुरले यहाँ माथिपट्टि तान्नुपर्ने हुन्छ, छड्के परेको थोरै एउटा धर्को। त्यसपछि चाहिँ हजुरहरूले युको लागि जति लेख्नुभएको थियो त्यति गरेर छोड्नुभयो भने के हुन्छ त, यो हाम्रो रा हुन जान्छ। सुरुमा माथिपट्टिबाट तान्नु होला, त्यसपछि हजुरहरूले युको लागि जति गर्नुभएको थियो त्यति गरेर छोडिदिनु भयो भने के हुन्छ त, हाम्रो यो रा हुन जान्छ। यो चाहिँ रा भयो, रि, रु, रे, रो, रा, रि, रु, रे, रो हुन गयो। अब नेक्स्टमा रहेको छ रिको पालो। रिको लागि चाहिँ सुरुमा हजुरहरूले थोरै छड्के परेको धर्को तानेर चुच्चो पारिदिनु होला यतापट्टि। त्यसपछि यतापट्टिबाट उल्टो साइडपट्टिबाट यतापट्टिको यसरी तानिदिनु होला। सुरुमा थोरै छड्के परेको चुच्चो धर्को तानिदिनु होला, त्यसपछि यतापट्टिबाट तानिदिनु भयो भने के हुन्छ त, री हुन जान्छ। थोरै छड्के परेको धर्को तानेर चुच्चो पारिदिनु होला, यतापट्टि तान्नुभयो भने री हुन्छ। त्यस्तै मैले तल खाली ठाउँमा लेखेँ, थोरै छड्के परेको चुच्चो धर्को यतापट्टिबाट तान्नु भयो भने री हुन गयो। यदि हजुरले यो चुच्चो पार्नु भएन भने चाहिँ अलि बेला काताकाना पढ्दाखेरि काताकानाको री जस्तो देखिने हुनाले यो चुच्चो पार्न चाहिँ नबिर्सिनु होला है त। यो चुच्चोको चाहिँ मेन भूमिका रहेको छ। अब नेक्स्टमा रहेको छ रु। रु एकदमै इजी छ। सुरुमा हजुरले सी लेख्नु होला, सी लेखेर हात नछोडिकन बस्नु होला, त्यसपछि यहाँबाट बटारिदिनु होला। सी लेख्नु होला, सी लेखेर हजुरहरूले बटारिदिनु भयो भने के भयो त, हाम्रो रु हुन गयो। अब रेको लागि चाहिँ हजुरहरूले अघि ने पढ्दाखेरि के गर्नुभएको थियो त भन्दाखेरि ठाडो धर्को तानेर जेट लेखेर तल झरेर यहाँ लास्टमा बटारिदिनु भएको थियो। अब यो रेको लागि हेर्नु त यहाँ बटारेछ त छैन नि, नबटारिकन मासतिर फर्काइदिएको छ, यो नबटारिकन मासतिर फर्काइदिएको छ। त्यही भएर हजुरहरूले के गर्नु पर्यो त, ठाडो तान्नु पर्यो, जेट जस्तै लेख्नु पर्यो, त्यसपछि माथि गएर तल झरेर मासतिर फर्काइदिनु पर्यो। फेरि एकचोटि ठाडो लेख्नु तान्नु होला, जेट लेख्नु होला, त्यसपछि माथि गएर तल झरेर मासतिर फर्काइदिनु होला। मैले खाली ठाउँमा पनि लेखेर देखाएँ। ठाडो तान्नु होला, जेट लेख्नु होला, माथि जानु होला, तल झरेर मासतिर फर्काइदिनु होला। यो हुन गयो रे। अब रुमा चाहिँ 3 लेखेर हजुरहरूले बटारिदिनु भएको थियो भने रोको लागि चाहिँ केही पनि नगर्ने, जस्ट सी लेख्ने, सी लेख्ने, यति गरेर छोडिदिनु भयो भने के भयो त, रो हुन गयो। थ्री भनेर हजुरहरूले यस्तो यस्तो गरी थ्री लेख्नुहुन्छ नि, त्यो चाहिँ फेरि मिस्टेक हुन जान्छ है त। कसरी गर्नु पऱ्यो त, सुरुमा स्ट्रेट तान्नु पऱ्यो, स्ट्रेट छड्के हुनु पऱ्यो, त्यसपछि यताको चाहिँ यसरी बटारिदिनु पऱ्यो, घुमाउनु पऱ्यो, चु जस्तो टाइपको। के गर्नु पऱ्यो त, स्ट्रेट गरेर यता चाहिँ चु लेखिदिनु पऱ्यो हजुरहरूले, चु टाइपको। त्यही भएर थ्री भनेर ठ्याक्कै थ्री जस्तो चाहिँ हुँदैन भनेर सम्झिनु होला है त। के भयो त, रा, रि, रु, रे, रो हुन गयो। अब हाम्रो तिनवटा मात्रै बाँकी रहेको छ। अघि हामीले नेको लागि के गर्यौँ त, ठाडो तान्यौँ, त्यसपछि जेट लेखेर तल झरेर बटारिदियौँ, सरी नेको लागि। रेको लागि के गर्यौँ त, ठाडो तान्यौँ, जेट लेख्यौँ, जेट लेखेर माथि गयौँ, तल झरेर माथितिर फर्काइदियौँ। अब वाको लागि के गर्नु पर्यो त भन्दाखेरि ठाडो धर्को तानेर जेट लेखेर माथि गएर तल गएर छोडिदिनु पर्यो। कतै बटारिदिनु पनि परेन हजुरहरूले, कतै फर्काइदिनु पनि परेन। के गर्नु पर्यो त, जस्ट ठाडो तानेर जेट लेख्नु होला, जेट तानेर अलिकति माथि गएर तल झारेर छोडिदिनु होला। मैले खाली ठाउँमा पनि लेखेर देखाएँ। ठाडो धर्को तान्नु होला, त्यसपछि जेट लेख्नु होला, त्यसपछि वा लेखेर छोडिदिनु होला घुमाएर। ठाडो धर्को तान्नु होला, जेट लेख्नु होला, माथि गएर तल झारिदिएर छोडिदिनु होला। वा भयो यो चाहिँ, यो के भयो त, वा, यो ओ, यो न हुन जान्छ, न, वा, ओ, यसको उच्चारण चाहिँ हुन्छ खासमा चाहिँ, तर न भनेर चाहिँ धेरै ठाउँमा प्रयोग हुने हुनाले न भनेर सम्झिँदा ठिकै हुन्छ है त। न, वा, ओ, न।
त्यसपछि ओ को पालो रहेको छ। सुरुमा तेर्सो धर्को तान्नु होला, थोरै छड्के परेको धर्को तानेर यतापट्टि थोरै निकालिदिनु होला। त्यसपछि हजुरहरूले इङ्ग्लिसको सी लेखिदिनु होला, सी तेर्सो तान्नु होला, 5 जस्तो लेखेर हजुरहरूले इङ्ग्लिसको सी लेखिदिनु भयो भने ओ हुन जान्छ। सिधा तान्नु होला, थोरै छड्के पारेर यतापट्टि निकालिदिनु होला, त्यसपछि इङ्ग्लिसको सी लेखिदिनु होला, यो चाहिँ ओ हुन जान्छ। अब नको लागि चाहिँ एकदमै इजी छ। छड्के परेको धर्को तान्नु होला, त्यसपछि माथि गएर तल झर्नु होला, यतापट्टि बटारिदिनु होला। फेरि पनि लेखेर देखाएँ। छड्के धर्को तान्नु होला, अलिकति माथि जानु होला, यतापट्टि गएर यता फर्काइदिनु होला। छड्के धर्को तान्नु होला, अलिकति माथि गएर तल झर्नु होला, फेरि माथि फर्काएर छोडिदिनु होला। खाली ठाउँमा पनि लेखेर देखाएँ मैले। छड्के धर्को तान्नु होला, अलिकति माथि गएर घुमाएर तलतिर झरेर फेरि माथि फर्काइदिनु होला। यो चाहिँ नहुन गयो। ल हेर्नु त हजुरहरूले थोरै समयमा नै जापानिज स्क्रिप्ट हिरागानाको चाहिँ 46वटा टोटल चाहिँ हाम्रो 46वटा हिरागाना, 46वटा कातागाना, सरी 48 लेखेको छु मैले, 46वटा हिरागाना, 46वटा कातागाना। त्यसपछि हजुरहरूले मारु लाग्ने 10वटा पढ्नुपर्छ हिरागाना र कातागाना गरी, तिन तिन लाग्ने 40वटा पढ्नुपर्छ हिरागाना कातागाना गरी। त्यसपछि सानो या सानो यु सानो यो लाग्ने पनि छन्। लगभग हजुरहरूले 150वटा जति पढ्नुपर्ने हुन्छ। त्यति गर्नुभयो भने चाहिँ हजुरहरूलाई सबै जापानिज चाहिँ जस्तो आए पनि पढ्न सक्ने हुनुहुन्छ। यस्तै मेरो भिडियोमा अब नेक्स्ट टाइम कातागानाको पनि प्र्याक्टिस हुने हुनाले हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो भिडियोलाई मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। नेक्स्ट भिडियोमा फेरि भेटौँला। Bye bye.